Hello guys, welcome to my another vlog. आजको भ्लगमा सम्पूर्ण साथीहरू welcome गर्न चाहन्छु र आजको भ्लग विशेष हुनेछ। तपाईँहरूले यो भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। आज म घरदेखि थानपतिसम्म जाँदैछु र यसको बिचमा हुने सबै कुराहरू यो भिडियोमा मार्फत कैद गर्नेछु र तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो राय सल्लाह सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। र यदि भिडियो मन पऱ्यो भने अवश्य पनि हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। आजको अब सुरु हुन्छ। हेलो गाइज, के गर्न लानुभयो? ल ठिक छ, ल ठिक छ। म त थानपति मन्दिर। ल गाइज, यो मन्थली नगरपालिका हो 14 भोटनागी। यो एरिया चाहिँ पुरै आलु खेतीमा नै आलु खेती नै आलु खेती गरिन्छ। यहाँ एकदम आलु राम्रो उत्पादन हुन्छ होइन। यो देख्नुभएको एकदम सुन्दर जङ्गल हो। त्यो पारिपट्टि घर छ होइन। यता बस्ती चाहिँ एकदम पातलो छ, रमाइलो छ। हामी अब यात्रामा हिँडेको। ल गाइज, यो चाहिँ चिया खेती हो है। यो लगभग सुरुवात भएको चाहिँ लगभग 14-15 वर्ष भयो। यो लामो समय र मेहनतपछि अहिले चाहिँ आमदानीको स्रोत भइसकेको छ। ल साथीहरू, हामी थानपति जाँदैछौँ होइन। यो त जङ्गलतिर आइपुग्यो। विशेष गरेर आज थानपति भैरव महादेवको दर्शन गर्न जान लागेको, त्यही भएर यो भिडियो। चियाबारीको उकालोमा थाक्नु भएको त छैन नि त तपाईँहरू?
छैन, अलिअलि।
ल है, धेरै थाके पनि केही फरक पर्दैन, हिँड्नु चाहिँ पर्यो। ल ल ल, यस्तो छ गाइज हाम्रो चिया बगान। खासै चिया बगान यसपालि गोडमेल चाहिँ भएको छैन। ओह, कालिज उड्यो गाइज, कालिज पनि उड्यो।
म त को लड्ने भनेको
र यता कालिजहरू पनि धेरै पाउँछ। चिया बगान भयो।
भर्खर यहाँ आइपुगेको। आयो गाह्रो।
आयो गाह्रो।
मेरोमा कस्तै टाँसेर बस्छ क्या।
थाकेको रे। ल साथीहरू, यो रामेछाप जिल्ला मन्थली नगरपालिका 14 भोटनागीबाट चाहिँ देखिएको यो सिनहरू। यहाँबाट नजिकै गौरीशङ्कर हिमाल देखिन्छ र लगायत यो हिमालहरू सबै देखिन्छ यहाँबाट। र सुन्दर चिया बगान देखिन्छ। यो पुरै चिया खेती छ यो एरिया। त्यस्तै गरी यो अति सुन्दर ठाउँ हो र यहाँनिर एउटा ठुलो रिसोर्ट पनि छ र त्योभन्दा पल्लो डाँडामा भोटनागी बजार। यस्तै गरी यो अब यहाँभन्दा उता चाहिँ पुरै जङ्गल छ। हामी यो रोटै रोट जानेछौँ। यहाँको सडक निर्माण चाहिँ एकदम खासै विकास भएको छैन भन्नुपर्छ। यो म 6-7 वर्षको उमेरमा हुँदा यो रोड बनेको थियो र अहिलेसम्म पनि यहाँनिर खासै केही भएको जस्तो लाग्दैन मलाई। त्यही सोलिङ ऊ बेलै भएको हो, अहिलेसम्म केही पनि छैन। विकास चाहिँ एकदम ढिलो हुन्छ यहाँ र विकट पनि छ भनौँ। यहाँबाट माथि सैलुङ जान 6-7 किलोमिटर टाढा पर्छ। अनि कसैसँग साधन छ भने पनि वर्षाको मौसम पानी परेको बेलामा सजिलैसँग त्यो ठाउँमा चाहिँ पुग्नलाई सकिँदैन र सुक्खा मौसममा चाहिँ सकिन्छ। माथि डाँडैसम्म सडक त गएको छ, तर यही हो, यहाँको माटो चिप्लो हुन्छ। त्यही हो साथीहरू, अब म तपाईँहरूलाई क्रमशः बताउने नै छु। ल साथीहरू, यो चाहिँ अब यस्तो ठाउँ आउँछ होइन जाँदाखेरि। यो अत्यन्तै सुन्दर छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँबाट यो थानपति जाने बाटोमा चाहिँ यति सुन्दर देखिन सकिनेछ। अझ आज मौसम पुरै खुलेको छैन। यदि मौसम खुलेको समय हो भनेदेखि हामीले यहाँबाट धेरै टाढा टाढाका डाँडाहरू देख्न सक्नेछौँ र देख्न सक्नुहुनेछ। आजको मौसम चाहिँ अलिअलि बादल लागिरहेको छैन, हरियाली मौसमसँगै अत्यन्त रमाइलो पल। अनि यो वैशाख महिना भए तापनि गर्मी भन्ने चाहिँ खासै छैन। त्यसै गरी एकदम चिसो र न्यानो पनि छ भनौँ। यस्तै गरी अत्यन्त सुन्दर ठाउँ यो देख्न सक्नुहुनेछ होइन, अत्यन्तै सुन्दर छ। गाइज, मैले तपाईँहरूलाई प्रत्यक्ष यहाँका डाँडा पाखा र यहाँबाट देखिने सिनहरू सबै देखाइसकेको छ होइन। यो हेर्नु होला, अत्यन्तै रमाइलो छ यहाँ। र यो यहाँको बाटोहरू चाहिँ यस्तै कच्ची नै छ, मैले अहिले तपाईँहरूलाई भनिसकेँ होइन, छैन। ल गाइज, अत्यन्त सुन्दर, अत्यन्तै सुन्दर छ। ल साथीहरू, यो जाने क्रममा चाहिँ हामी यस्तो पुरानो बाटो, अहिले चाहिँ रोडहरू आएको हुनाले यो पहिला हिँडिरहेको बाटोहरू चाहिँ लगभग बन्दै भइसकेको छ। तर हामी अहिले रोड घुम्दैनौँ किनकि अलिक धेरै घुम्नुपर्छ। आज हामी एक्सपिरियन्स लिनको लागि र भगवान्को दर्शन गर्नको लागि हामी चाहिँ पैदल यात्री गर्दै गर्दै जाँदैछौँ। र यस्तो अत्यन्त सुन्दर होइन छ, शीतल पनि छ, रमाइलो पनि छ। वन जङ्गलभित्र धेरै चराचुरुङ्गीहरूको आवाज पनि आइरहेको छ। यो जङ्गलको बाटो यो प्राचीन कालकोदेखि यो ढुङ्गे धारो हो। अहिले चाहिँ यसमा पानी झारेको रहन्छ, यताबाट पानी झरिरहेको छ, देख्न सक्नुहुनेछ। यो चाहिँ पहिला यो धाराबाट पानी आउँथ्यो, अहिले चाहिँ छैन गाइज। ल साथीहरू, हामी चाहिँ फाइनली यो बाहुनचुरा भन्ने ठाउँमा आइसकेको छौँ। यो बाहुनचुराको यहाँ गोठ रहेछ एउटा, त्यहाँ खासै बसोबास गर्ने जस्तो देखिँदैन। र यहाँको ठाउँ पनि ठिकै छ, भिरालो भिरालो,
खाइ क्या जुगाले यार।
अनि रोड पनि सोलिङहरू गरेको ठिकै रहेछ। खासै चालु त छैन, यसो काम चलाउ मात्र हो।
ढुक्क हौ कतै जाँदैन।
यहाँबाट अलि अगाडिदेखिको डिलमा रहेको चाहिँ यहाँको बाहुनचुराको
ए साह्रो उकालो हौ यो त।
स्कुल हो त्यो चाहिँ। र यही हो बाहुनचुराको गाउँ साथीहरू। ल साथीहरू, यो बाहुनचुराको यो चाहिँ अक्लेश्वर डाँडो होइन, अत्यन्तै पाथी भरेको जस्तो चुलीवाला छ र सुन्दर पनि छ हेर्दाखेरि। यो बाटो चाहिँ यताबाट पोखरी निक्लिने बाटो हो र यताबाट चाहिँ अब थानपति मन्दिर जाने बाटो। लगभग त्यो डिलको पल्लोपट्टि चाहिँ अब मन्दिर आउँछ र हामी जाँदैछौँ। दिदीबहिनीहरू त्यता छन्, जाँदैछौँ हामी गाइज। यता गाउँतिर मान्छे रहेछन्। ल साथीहरू, यो बाहुनचुरा हामी प्रत्यक्ष रूपमा आइसकेको छौँ र त्यसै गरी हामी जाँदैछौँ। देख्न सक्नुहुन्छ अलि भिरको बाटो अनि ओह्रालो बाटो छ, हरियाली छ।
छिटो आइज भनेको।
सानो गाउँ भए पनि अत्यन्त सुन्दर त्यस्तै छ। यहाँ पारिपट्टिको सुन्दर डाँडो देख्न सक्नुहुन्छ, एकदम हाइटमा छ र त्यसै गरी यो एरिया सबै जङ्गलै जङ्गल छ। यो पारिबाट देखिने ऊ धेरै टाढाको ठाउँ हो। त्यो ठाउँको नाम चाहिँ मलाई थाहा छैन र यताको बाटोमा चाहिँ जाँदैछु म पनि ठ्याक्कै यहीँको चाहिँ नभए पनि यो बाटो चाहिँ एक दुईचोटि हिँडिसकेको छु र सबै कुराहरू चाहिँ थाहा छैन। ल साथीहरू, यो चाहिँ अत्यन्त सुन्दर छ है। ल अब तपाईँहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ यहाँ बाहुनचुराबाट देखिने सिन भयो होइन। हामी क्रमशः जाँदैछौँ, रमाइलो छ दिदीबहिनीहरूसँग एकैसाथमा जाँदै। ल साथीहरू, यो बाहुनचुराको नजिकै आइसक्यौँ, यो डाँडाको नजिकै आइसकेको छौँ हामी। अब त्यसै गरी लगभग थानापती मन्दिर आउनलाई अब त्यति टाढा छैन, हामी नजिकै नजिकै आइसक्यौँ र हामी लगभग 9 बजे त्यहाँ पुग्नेछौँ।
कता छ मन्दिर?
अलिक टाढै थियो। हामी यति बेला बाहुनचुराभन्दा उतापट्टिको डिलको भिरमा पुगिसकेको छौँ गाइज। अब हामीलाई केही समयपछि मन्दिरमा पुग्नेछौँ र त्यसै गरी तपाईँहरूलाई मैले स्टेप स्टेपको भिडियो बनाएको छु। त्यो भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यो श्री बैरा महादेवले सोचेका कुरा सबै पुरा गर्नुहुन्छ अरे र धेरै प्राचीन कालदेखि नै एकदम प्रख्यात मन्दिर हो, यहाँ सक्नुहुन्छ। अनि यो चाहिँ यहाँको बाटो यस्तो छ। यो रोड चाहिँ ठ्याक्कै मन्दिरसम्म नै पुगेको छ। पहिलाको भन्दा केही बाटोमा सुधार भएको रहेछ, राम्रो छ। वनपाखा यस्तो छ गाइज। अत्यन्त सपोर्ट गरिदिनु होला, जति सक्दो सपोर्ट गर्नु होला। ल साथीहरू, यहाँ चाहिँ यस्तो कुहिरो लागेको छ आजभोलिको मौसम पनि होइन, वैशाख हो नि त, वैशाखको महिनामा पनि साउन भदौको जस्तो अवस्था छ, देख्नुहुन्छ होइन। यो कच्ची रोड र यताबाट हेर्नु पुरै बादल लागेको छ। यहाँको गाउँ भयो यो, अलि यता चाहिँ गर्मी रहेछ। हो त्यो पारिपट्टि सबै देख्न सक्नुहुनेछ। अब यहाँबाट नजिकै चाहिँ अब मन्दिर आउन लागिसक्यो। अब हामी रोड छोडेर यो कच्ची बाटो अघि बढिरहेका छौँ र यो कच्ची बाटो चाहिँ पहिल्यैदेखिको यो रोड चाहिँ यो बाटोमा सम्भव नभएर ऊ तलबाट लगेको छ। हामीलाई त्यो मन्दिर जानलाई रोडबाट पनि जान सकिन्छ, तर रोडबाट चाहिँ धेरै घुम्ती भएको हुनाले हामी कच्ची बाटो नै छिटोको लागि कच्ची बाटो नै जाँदैछौँ। ल साथीहरू, फाइनली महादेव थानभन्दा अगाडिपट्टिको यो उकालोमा हिँड्दैछौँ। अलि गाउँको बाटो हिँड्दाखेरि गल्लिन्छ, यस्तै नै छ। हाम्रो बहिनीहरू पछाडि दुईजना छन्। हेलो हेलो, छिटो छिटो आउनु पर्यो, छिटो आउनु पर्यो, छिटो छिटो छिटो। ल साथीहरू, अहिले हामी झरेको त्यो माथि डाँडाको टुप्पोबाट हो, यत्रो बाटो हिँडेर यहाँ आइसक्यौँ हामी। ल साथीहरू, फाइनली अब हामी चाहिँ प्रत्यक्ष लाइभमा तपाईँहरूलाई देखाउन चाहन्छ। यो चाहिँ आइसक्यो यताको कम्पाउन्ड। पहिला चाहिँ यहाँ चाहिँ चौर थियो, पछि पछि बिस्तारले विकासको क्रममा डोजरहरूले पुरै प्लेटिङ स्लेटिङ गरिदिए होइन, नत्र पहिला चाहिँ यहाँ प्राचीन कालदेखिकै एकदम आकर्षक पोखरी टाइपको थियो यहाँ चाहिँ पहिला। अहिले चाहिँ यस्तो पहिरो भयो, यहाँ ठुलो पार्टी बनाएको छ। यो पुरानोहरू चाहिँ हटाइदिएर छरपट्ट अवस्थामा रहेछ अहिले चाहिँ, र त्यसै गरी यहाँ नयाँ बनेको छ, देख्न सक्नुहुनेछ। यो अगाडिको मन्दिर गणेश भगवान मन्दिर हो। साथीहरू, फाइनली यो गणेश मन्दिरमा आइसक्यौँ हामी। हजुरहरूले गणेश मन्दिरको पूजा गर्नलाई गणेश भगवान प्राचीन कालदेखि नै भएको यो गणेश भगवानको मूर्ति हो र यो अहिले बनाएको चाहिँ होइन, यो उत्पन्नै भएको गणेश भगवान हुन्।
देख्न सक्नुहुनेछ।
यो गणेश भगवान्लाई ढोगेर जाउँ है फर्स्टमा।
घन्टे बज्दो रहन्छ।
मन्दिरमा मान्छेहरू
ओम श्री गणेश भगवान। फाइनली साथीहरू, गणेश भगवानको दर्शनपछि अब हामी अगाडि बाहिर महादेवको दर्शन गर्न अघि जाँदैछौँ।
छेउमा नहिँड है यता।
ए जेठी, दर्शन गर्यौ?
हजुर दर्शन गरे गणेश भगवान्को।
के माग्यौ वर
भन्नु हुँदैन।
भन्नु हुँदैन।
भन्नु त। गाइज, यो चाहिँ थानपतिको भिर खतरा नै छ र यसो हेर्दाखेरि सुन्दर पनि देखिन्छ र मान्छे जान चाहिँ खासै सकिँदैन। यो अत्यन्तै अप्ठ्यारो ठाउँ छ है, तर सुन्दर चाहिँ सुन्दरै छ है, राम्रो छ। पहिला पहिला खास यहाँ रोड थिएन, एकदम कच्ची बाटो थियो। विकासको क्रममा अहिले रोड चाहिँ महादेव थानको अगाडिसम्म पार्किङ गर्न सकिन्छ, गाडी लिएर जान सकिन्छ। यो पछिल्लो समय एकदम धेरै पर्यटकहरू यहाँ दर्शन गर्न आउनुहुन्छ र धेरै साथीहरू पनि यहाँ आइरहेछन् होइन।
आउनुभयो कताबाट हो? हामी उता उसबाट भोटनाइबाट।
हामी रामेछापबाट।
तिमीहरू?
भोलि तपाईँहरू पनि जाने हो?
ल ल
ल साथीहरू, यो सुन्दर यस्तो राम्रो ठाउँ र त्यो डिलमा हजुरहरूले देखिसक्नु भइसक्यो पक्कै पनि महादेवको मन्दिर।
ओ कान्छी त ऊ ऊ त्यो त हो।
गाइज आइसक्यो फाइनली।
यसो बहिनीको
ल साथीहरू, यो चाहिँ फाइनली यहाँबाट देखिने यो तलको चाहिँ पुराना गाउँ भन्छ।
आउनु न आउनु।
अत्यन्तै भिड छ र गाउँ पनि तल चाहिँ अति सुन्दर नै छ, तर यहाँ माथिबाट चाहिँ अप्ठ्यारो भएकोले
दुई जोडी नाना सयमा
दुई जोडीको सय।
यो डिजाइन यस्तो छ,
मान्छे के हो?
देख्न सक्नुहुनेछ।
कस्तो भिड देखिरहेको
ल साथीहरू, हामी चाहिँ लगभग आइसक्यौँ।
यो।
कति हो? हजुर यो के हो?
ल साथीहरू, हामीले पूजाको सामग्री किन्दै
तल पनि राखिदिनु, तल पनि राखिदिनु, अनि यो धुप्नी राखिदिनु।
छौँ।
यो मालाको कति हो? हजुर
रुद्राक्षको माला यता सबै देख्न सक्नुहुन्छ हजुरहरूले।
अर्कोमा हेर्न राम्रो
बहिनीलाई मन पऱ्यो अरे।
नरिवल।
ल साथीहरू, यो थानपतिको नजिकैको। ल गाइज, फाइनल तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ अत्यन्तै भिड छ यहाँ होइन। यो यहाँबाट क्लियर देखिँदैन, यस्तो भिड छ। यहाँ बार लगाएको छ। योभन्दा यस्तो भिडमा महादेव उत्पत्ति भएको हुनुभएको पहिला चाहिँ, अहिले चाहिँ यताउता बार लगाएर वाल उठाएर यहाँ चौर भयो, नत्र पहिला एकदम अत्यन्तै भिड थियो। र यति सुन्दर ठाउँ छ तल, योभन्दा त पुराना गाउँको घरहरू गाउँहरू देख्न सक्नुहुनेछ। अब हामी सिधै दर्शन गर्नलाई मन्दिरतिर जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ अगाडि जाँदैछौँ। यहाँ बहिनीले केही सामान किन्दैछ। अब हामी दर्शन गर्नको लागि अगाडि जाँदैछौँ। दिदी नमस्ते, सन्चै हुनुहुन्छ? हामी दर्शन गर्न आएको। ए यहाँनिर सबै रहेछ, हामीले बाटैबाट लिइहाल्यौँ। यताको पनि तपाईँकै हो? ए ल साथीहरू, हामी बाहिर गेटमा आइसक्यौँ। यो महादेवको ठुलो त्रिशूल देख्न सक्नुहुनेछ तपाईँहरूले। गुरु नमस्कार, प्रणाम छ। ल साथीहरू, हामीले चाहिँ यहाँनिर हात खुट्टा धुनको लागि यता आउँदैछौँ। यो भित्रको त्रिशूलहरू चाहिँ सबै बाहिर निकालेर अहिले यस्तो गेट लगाउनु भएको रहेछ। पहिला चाहिँ भित्र थियो सबै पुजारीको तलको कम्पाउन्ड मन्दिर के भन्छ पुजारी बस्ने कोठा भइहाल्यो। यहाँबाट अब हामी हात खुट्टा धोएर अगाडि बढ्नेछौँ।
ल्याउनु भयो।
ल गाइज, फाइनली हाम्रो जेठी बहिनी चाहिँ मन्दिर परिक्रम गरेर दर्शनको लागि बैरा महादेवसँग वर माग्दैछन्।
धुप छ हजुर?
हाम्रो त सबै घरबाट ल्यायो।
ए भइ भने धुप छ।
यो
भेटी खै त बोक्नु पऱ्यो नि।
ल साथीहरू, हामी प्रत्यक्ष दर्शनको लागि थानापती महादेव मन्दिरमा आइसकेको छौँ।
देखा हौ।
तपाईँहरूले देख्न सक्नुहुनेछ। अब यो घन्टा बज्दैछ देख्न सक्नुहुन्छ यहाँको मन्दिर। यहाँ चाहिँ श्री बैरा महादेव भन्छन् र हामी चाहिँ थानापती महादेव भन्छौँ। यहाँ चाहिँ महादेवले सबै कुरा दिनुहुन्छ मागेको जति वर। यहाँ बहिनीले दर्शन गरिसके,
हे थानापती महादेव, त्यसरी भगवान् राम्रो प्रगति गर्न
यहाँ दर्शन हुँदैछ। र यहाँको विशेषता, यहाँको यो प्राचीन युगदेखिको के के छ त विशेषताहरू म यहाँको गुरुलाई सबै सोध्नेछु।
छैन बाहिर राखेको।
हजुरहरूले देख्न सक्नुहुनेछ, पुरै घन्टा छ। ल यहाँ दर्शनको क्रममा बत्ती बालेर घुम्दैछन्। सबैले कमेन्टमा हर हर महादेव लेख्नुहोला, आँटेको काम पुरा हुनेछ।
नहेर्ने। मैले सुने है दाइ।
ल मैले यहाँ महादेवलाई चाहिँ कानमै गएर भनिसकेँ।
दिदी मेरो त्यो ढोगेको मात्रै बनाइदिनु। भाउजू मैले घुमाउँछु नि त्यो।
ल दर्शकबिन देख्न सक्नुहुनेछ प्रत्यक्ष। अब म एकछिन गुरुसँग कुरा गर्नेछु। नमस्कार गुरु।
नमस्कार हजुर।
हामी चाहिँ रामेछाप जिल्ला मन्थली नगरपालिका थापगाउँदेखि यहाँ दर्शन गर्न आएको।
हजुर
थानापती महादेवले सबै सोचेको कुरा पुरा हुन्छ भन्नुभएको थियो।
हजुर
आउन चाहिँ पहिला पनि आएको थियौँ र अहिले फेरि विदेश घुम्दै फेरि अहिलेको छुट्टी टाइममा आउँदै फेरि हामी दर्शन गर्न आयौँ।
हजुर आइयो हजुर
अब यसको विशेषता हजुर यहाँको स्वयंसेवकको पुजारी हुनुहुन्छ, हजुर यहाँको बारेमा चाहिँ केही कुराहरू।
हजुर। यहाँको बारेमा हजुर हाम्रो चार पुस्ता भयो।
हजुर
चार पुस्ता दिजु बाजेदेखि गर्दै आए हजुर। यहाँ पहिला सुरुमा चाहिँ के रहेछ भन्नु होला भनेदेखि यो पारी जङ्गल छ नि हजुर, त्यहाँ मगरको गाईको ठुलो 5-7वटा गाई पाल्ने बस्ने रहेछ।
हजुर हजुर हजुर
त्यहाँबाट के भएछ भन्ने होला भनेदेखि त्यहाँ गाई ब्याएर दुध यहाँ झरी बस्ने, गाई कहिले घर नजाने, बाछो कराएर बस्ने, उसको गाई धनीले लान खोज्ने कहिल्यै नजाने।
हजुर नजाने। हजुर
नजाने भइसकेपछि भगवान्ले त्यो मगरको रहेछ हजुर, त्यहाँबाट उनलाई भगवान्ले कम्पा दिनुभएछ।
हजुर हजुर
कम्पा दिइसकेपछि ए पछि नकुट लक्ष्मी हुन्, म घुम्दै फेर्दै आएको थिएँ यहाँ, यो यहाँ डाँडामा आएपछि भाले बास्यो, भाले बासेपछि मैले सतीबेरको लौरो टेकेर आएको थिएँ, ऊ फ्यालिया छ सर हो।
हजुर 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 हजुर
तैँले समाज बोला, समाज बोलाएर तेरो गाई म पठाइदिन्छु, समाज बोलाएर तँलाई म बकपत्र दिन्छु, अन्त तैँले तेरो गाई लिएर जालास् भनेर भगवान्ले भन्नुभएछ।
हजुर हजुर हजुर
भइसकेपछि उसले समाज बोलायो, समाज बोलाएर उनलाई कम्पा दिँदाखेरि लौ तैँले पूजाआजा गरेर बस्ने थिइस्, तैँले सुँगुर सुँगुर पाल्ने, तैँले अलिकति खानेकुरा बाँड्न नि सक्दैनस्, गिरी जाति खोजेर पूजाआजा गर्नु,
हजुर हजुर हजुर
एक चिज मागेको चिज म पुरा गर्छु भनेर भगवान्ले भन्नुभएछ।
हजुर
भइसकेपछि हाम्रो जिजूलाई खोजेर ल्याएर राखेर पूजाआजा गर्दै जाँदाखेरि अहिले हाम्रो यहाँ के छ भन्नु होला भने ज्यादा चाहिँ माग्न आउने, माग्न आएर पुरा भनेर पुरा भाकल बुझाउन आउने चाहिँ ज्यादा हुन्छन् हजुर।
हजुर हजुर हजुर
अन्त सन्तान मागे पनि दिनुभएको छ।
हजुर
वस्तु भाउ देश विदेश जानलाई नि बाटोघाटो खुलेन भनेका छन्।
हजुर
अब यहाँ आएर दर्शन गरेपछि मेरो फेरि खुलो भनेर मान्छेले पुरा भएको छ र त्यही आधारले भगवान्ले पुर्याउनु भएको छ र भक्तजन बढिराखेका छन्।
हजुर हजुर,
हस् त हजुर।
हस्, नमस्कार। गुरुले यहाँको विशेषता सबै भन्नुभयो। त्यसै गरी यहाँ मागेको कुरा सबै पुरा हुने र प्राचीन 4 युगदेखि नै रहेको यो थानापती महादेव थान हजुरहरूले प्रत्यक्ष रूपमा सबै सुनिसक्नु नै भएछ र देख्न सक्नुहुनेछ। उता यता यो महादेवको ठुलो त्रिशूल बनाएका छन् यहाँ र गुरुले सबै बताइसक्नुभयो। यो ठाउँमा चाहिँ पर्यटकहरूको धेरै आगमन छ र अहिले पछिल्लो समयमा चाहिँ धेरै धेरै नै दर्शक महानुभावहरू हुनुहुन्छ। तर आज चाहिँ खासै कुनै पर्व नभएकोले गर्दाखेरि अलि सुनसान र हामी आउन पनि ढिला भएको हुनाले चाहिँ अलि सुनसान थियो। र खासै चाहिँ यहाँ विशेष गरी हरितालिका तिजमा धेरै मेला लाग्छ, ठुलो मेला लाग्छ र त्यसै गरी यहाँ धेरै ठुलो भिडभाड हुन्छ, देख्न सक्नुहुनेछ प्रत्यक्ष। र यहाँबाट फेरि तलतिर हेर्दाखेरि यहाँबाट लगभग 400-500 मिटर जति भिर छ र यो धेरै ठुलो भिर हो। यहाँ तलदेखि नै सबै सिँढी बनाएर माथिसम्मको एकदम आरामदायी यात्राको लागि बनाउनु भएको छ। यहाँ धेरै विकास अगाडि, यहाँको विकासले धेरै अगाडि छ। यो मन्दिर आउनको लागि सुविधाहरू सम्पन्न भएका छन्। साथी हो, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हजुरहरू पनि यो महादेव थानमा दर्शन गर्न आउनुहोला भन्न चाहन्छु। हस्त, नमस्कार।